उभियौँ। कहाँ हो बहस गर्नुपर्ने? गृह मन्त्रालयमा बहस गर्नुपर्ने हो, प्रधानमन्त्री कार्यालयमा बहस गर्नुपर्ने हो, संसदमा बहस गर्नुपर्ने हो वा सडकमा बहस गर्नुपर्ने हो, टुँडिखेलमा बहस गर्नुपर्ने हो? कहाँ हो हामीले काङ्ग्रेसका नेतासँग हामीले बहस गर्नुपर्ने? कहाँ हो?
संसदमा झुट बोल्नुभयो गृहमन्त्रीज्यू?
मैले झुट होइन, बोल्नै नहुने थियो, बोल्नै दिनुहुन्थेन थियो। अपराधीलाई संसदमा उभिएर बोल्ने छुट हुन्छ संसारमा कहीँ कतै? अपराध गरेका मान्छेलाई संसदबाट स्पष्टीकरण दिने छुट हुन्छ त्यो? अपराध गरेका मान्छेलाई ओठे जवाफ दिन पाइन्छ संसारमा कहीँ कतै? कानुनी कटघरामा उभ्याउनु पर्ने मान्छेलाई संसदमा उभ्याएर त्यो खालको सम्मान दिनु हुँदैन। अहिले राज्यले चिकार होइन होइन
भन्ने नि, उहाँले ठ्याक्कै के गर्नुभयो भन्नु त, उहाँले गरेको के हो? त्यो सत्येन्द्रको घटनामा गृहमन्त्रीज्यू रमेश लेखकले तपाईँले त अपराधी नै भन्नुभयो, संसदमा उभिनै दिनुहुन्थेन भनेर भन्नुभयो, के गर्नुभयो उहाँले भन्नु?
हो होइन, सत्येन्द्रको हो।
आम थुप्रै मिडियाहरूले खिचिरहेछन्, थुप्रै चर्चा गर्दै हेर्दैछन्।
आम मिडिया र तपाईँ र संसारभरि योभन्दा पहिला पनि अहिले दिउँसो 12 बजेको घाम जस्तै छर्लङ्ग भएको मुद्दा के हो भने अन्तर्जातको विवाहित जोडीलाई अत्याचार गर्ने सम्बन्धमा, विभेद गर्ने सम्बन्धमा, त्यो जोडीलाई छुटाउने सम्बन्धमा गृहमन्त्रीले प्रहरीको पदको दुरुपयोग गरेर यहाँदेखि इन्डियासम्म जसरी त 12 बजेको घाम जस्तो छर्लङ्ग छ, संसारभरि आइसकेको छ। उनले गरेको गलत कर्मको, उनले गरेको पापको, उनले गरेको अपराधको विस्तृत विवरण त संसारभरि आइसकेको छ। उनी आफैले पनि संसदमा सम्बोधन गरिसकेपछि फर्केर आएर गृह मन्त्रालयमा नजिकका मान्छेहरूसँग के भनेका छन् भने काङ्ग्रेसका नजिकका साथीभाइहरूले मलाई फसाए, मैले चाहिँ त्यति चाहिँ नभने भए हुन्थ्यो। साथीभाइहरू आइए, ल मेरो छोरी चाहिँ चमारले बिहा गरेर लगिदियो भनेर चाहिँ साथीभाइहरू भने। अब मैले चाहिँ प्रहरी गएको कुरा सत्य हो कि होइन हेरौँ न त। अहिलेका जो एसपी, म फेरि पनि यसमा प्रहरी आदेश मान्ने सङ्गठन भएको हुनाले मैले प्रहरीलाई यसलाई प्रहरी छानबिनको दायरामा आउँछ मैले भने सिधा गृहमन्त्री मैले भने त म कसलाई च्यालेन्ज गरिरहेको छु, तपाईँ कसको इन्टरभ्यू लिइरहनु भएको छ?
गृहमन्त्रीकै छ सिधा,
अहिले हामी कुन परिवेशमा छौँ? बोल्न नपाइने बेलामा छौँ होइन? म कसलाई च्यालेन्ज गरिरहेको छु?
तपाईँले गृहमन्त्रीलाई भनिरहेको
यो राज्यलाई हो। के भनिरहेको छु मैले? तपाईँले त सुनिरहनु भएको छ। गृहमन्त्रीले गरेको कर्म अपराध कहीँ कतैबाट झुटो ठहरियो भने, असत्य साबित भयो भने म कति वर्ष नेल लगाउनु पर्ने हो, कति वर्ष जेल जानुपर्ने हो, म चाहिँ तयार छु। होइन भने गृहमन्त्री नेल लगाउन, हत्कडी लगाउन तयार हुनुपर्छ। आज हामी सरकारी वकिलको कार्यालय मार्फत यो मुद्दा लिएर त्यहाँ जाने तयारी गरिरहेछौँ। त्यो भएन हुलाकबाट पठाउने तयारी गरिरहेछौँ। अहिले केही समयमा हामी मानवाधिकार आयोगहरू जाँदैछौँ र केही समयमा दलित आयोगहरू जाँदैछौँ। यहाँका संवैधानिक निकायहरूलाई, यहाँका जसले मानव अधिकारको क्षेत्रमा काम गरेका छन् उनीहरूको ध्यान आकर्षण गराउँदैछौँ।
होइन, समग्र संसदले गृहमन्त्रीज्यूले दिएको जवाफबाट चित्त बुझाएर कुरा उठाउनु खोज्नुभयो, तपाईँलाई उहाँको भनाइबाट चित्त बुझेन, तपाईँले उहाँलाई उहाँको राजीनामा नमागेसम्म नछोड्नु हो।
होइन, त्यो संसदले कति संसदले होइन, राजीनामाको पनि कुरा होइन। उहाँलाई व्यक्तिगत रूपमा राजीनामा दिने नदिने विषयमा उहाँलाई गृहमन्त्रीबाट हटाएर म गृहमन्त्री बन्ने पनि होइन, हामी गृहमन्त्री बन्ने पनि होइन। उहाँलाई व्यक्तिगत रूपमा हटाउने धपाउने कुरा होइन। अपराध गरेको मान्छे त्यो पदमा बस्न मिल्छ कि मिल्दैन? योभन्दा यस्तै प्रकृतिको मुद्दामा यहाँभन्दा पहिलाका गृहमन्त्रीलाई गलत तयार निकाले हो कि होइन? स्वार्थ बाँचिने ठाउँमा राख्नु हुँदैन भने हो कि होइन? अहिले जसले अपराध गरेको छ उसैले प्रहरीको नेतृत्व गर्ने भन्ने हुन्छ संसारमा कहीँ कतै? अपराधीले प्रहरीको नेतृत्व गरेर बस्ने भन्ने हुन्छ। यो पनि सामान्य यो संसारको आँखाबाट हेर्दा, न्यायको आँखाबाट हेर्दा, मानव जगतको आँखाबाट हेर्दा गृहमन्त्रीले जातको आधारमा दलितलाई गरेको यो अत्याचार, दलितलाई गरेको यो हिंसा, यो चान्चुने हिंसाको कुरा हो। यो सामान्य चाहिँ
तपाईँको एक सूत्रीय माग गृहमन्त्रीबाट रमेश लेखकको राजीनामा कारबाही।
होइन। राजीनामा पनि हुनु पर्यो, बर्खास्त, त्यो सामान्य कुरा होइन। त्यही टाँसेर राख्न मिल्छ राख्ने। अपराधीलाई गृहमन्त्री बनाएर टेप लाएर टाँसेर मिल्छ राख्न मिल्छ भने काङ्ग्रेसले राख्ने त। गगन थापाहरूले, विश्वप्रकाशहरूले अपराधीलाई गृहमन्त्रीको कुर्सीमा ढाकाटुपी लाएर राख्न मिल्छ, काङ्ग्रेसलाई सुहाउँछ भने राख्ने, टेप लाएर टाँसेर राख्ने, सुब्रगुप लाएर टाँसेर राख्ने। मैले फेरि भने त्यो चुनौती हो। दम छ भने आजको मितिमा जातीय हिंसा गर्ने अपराधीलाई नेपाली काङ्ग्रेसले गृहमन्त्रीको पदमा टेप लाएर टाँसेर डोरीले बाँधेर सिटबेल्ट लगाएर राख्छ भने राख्ने, त्यो चुनौती हो हाम्रो। मिल्छ कि मिल्दैन यो गर्नु?
उहाँले के भन्नुभयो भने केही अतिवादीहरूले बढी गर्न खोजेको खोज्नुभयो।
होइन, अतिवादी भनेको के हो?
हामी दलित
नेपाली काङ्ग्रेस, म काङ्ग्रेससँग लड्न चाहन्छु, यहाँका सामन्तीहरूसँग म काङ्ग्रेसलाई आजको मैले चुनौती गरिरहेको छु। आउनुहोस् टुँडिखेलमा बहस गरौँ। गगन थापाजी आउनुहोस्, विश्वप्रकाशजी। विश्वप्रकाशजी हिजो अस्तिसम्म ऐना देखाउँदै हिँड्नुहुन्थ्यो, ऐनामा दलितका जातीय विभेद भयो भनेर मान्छे रुवाउँदै हिँड्नुहुन्थ्यो।
कति कति थुप्रै एपिसोड बनाउनु भयो उहाँले ऐना मार्फत,
हिजो संसार हो, अहिलेका महामन्त्री, एउटा महामन्त्री चाहिँ पहिला प्रमाण छ प्रमाण छ भन्नुहुन्छ, हामीसँग पनि प्रमाण छ, आउनुहोस् बहस गरौँ। हामीले गृहमन्त्रीले गरेको अपराधको प्रमाणहरू हामीले राखेका छौँ, हामीसँग प्रमाण छ। अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, अब त्यो एउटा ऐना लगेर गृहमन्त्रीलाई देखाउनुहोस्। फेरि विश्वप्रकाश शर्माले अर्को ऐना लगेर गृहमन्त्रीलाई ल हेर्नुहोस् भनेर ऐना देखाउनु पर्यो, अनुहार देखाउनु पर्यो एकचोटि। विश्वप्रकाश शर्माले ऐना देखाउनु पर्यो, गगन हो होइन, हेर्नु पर्यो एकचोटि अनुहार।
उहाँहरू ऐना हेर्न लायक हुनुहुन्न अब।
मैले गरेको, आफूले गरेको पाप कर्मको एकचोटि अनुहार हेर्नु पर्यो गृहमन्त्रीले। मैले फेरि भने अब एक दुई दिनभित्रमा यसको यो आन्दोलनको प्रकृति कस्तो हुन्छ तपाईँले हेर्दै जान। अब यो एक दुई दिनभित्रमा यो परिणाममुखी आन्दोलन हुन्छ। यो सधैँ आउने 45 दिन, यहाँभन्दा पहिला पनि म यही रुखको मुनि गौतम बुद्ध जस्तो 45 दिन चुप लागेर बसेकै हो त म।
चुप लागेर बसेका होइन। 45 दिनसम्म भएको आन्दोलनमा हामीले एउटा रुखको पात समेत हामीले नभाँचेर यहाँबाट गएको होइन। अनि हाम्रो इमान्दारीलाई कमजोरीको रूपमा लिने गृहमन्त्रीले 45 दिनसम्म सडकमा उठ्दै यही गृहमन्त्री होइन हाम्रो कुरालाई नसुन्ने, दलितहरूका मुद्दालाई चाहिँ यसरी हेलचक्राइ गरेर जान मिल्छ? एउटा गृहमन्त्री जातीय अपराधमा मुछिएको छ, एउटा गृहमन्त्री जातीय हिंसा गरेको छ, जात जातको आधारमा कानुनले निषेध गरेको, समाजले निषेध गरेको, मानव अधिकारले निषेध गरेको कुरा, मानवता जगतले निषेध गरेको कुरा, त्यत्रो जघन्य अपराध गर्ने गृहमन्त्रीलाई त्यो छुट छ आजको मितिमा? अझै पनि झन्डा हल्लाएर हिँड्ने छुट छ? यति यो मान्नुहोस्
होइन, उहाँले त मेरो निष्ठा दलित जात जातिप्रतिको मेरो निष्ठामा शङ्का गर्न मिल्छ भनेर भन्नुभयो।
होइन, देखियो त, हेरियो।
त्यस्तो निष्ठावान नेतालाई तपाईँले आरोप लगाएको आरोप पुष्टि होला त भने
मैले फेरि पनि भने होइन, पुष्टि मैले भने गृहमन्त्रीसँग दम छ भने पुलिस त्यहाँ उभिया छ, म यहाँ उभिया छु, हात यहीँ छ, हथकडी लाउने त, मुद्दा चलाउने त, लगाउने मुद्दा। मैले गृहमन्त्रीलाई च्यालेन्ज गरेको छु। रमेश लेखकलाई मैले यहीँ टाँसेर राखेको छु, उनको फोटो बोकेर हिँड्न भने त मैले अस्ति काङ्ग्रेसको पार्टी कार्यालयमा गएर भने, आज मैले सडकबाट पनि भने गृहमन्त्रीसँग दम छ भने गृहमन्त्रीले मैले अपराध गरेको होइन भन्ने लाग्छ भने कारवाही गर्ने, कारवाही नगर्न भन्ने पाइन्छ। सडकबाट गृहमन्त्रीको विरुद्धमा जसले जे पनि बोल्न पाइन्छ, यसरी गृहमन्त्रीको विरुद्धमा उत्रिन पाइन्छ, भन्न पाइन्छ, पाइन्छ कि पाइँदैन? यो सबै कानुनले निषेध गरेका कुरा सार्वजनिक सञ्जालबाट यसरी गृहमन्त्रीका विरुद्धमा बोल्न पाइन्छ कि पाइँदैन? मैले यो कानुनको उल्लङ्घन गरेको हो भने मलाई कारवाही हुनुपर्छ कि पर्दैन? किन नगरेका कारवाही? सडकमा जसले पनि गृहमन्त्रीलाई गाली गर्दै हिँड्न पाइन्छ होइन त?
म सत्य छु भन्ने लागेको छ तपाईँलाई?
किन यो त 12 बजे ए बाबा त्यो नेहा चौनियारको, त्यो नेहा त्यो रौनियारको जिन्दगीलाई हेर्नुहोस् त, त्यसलाई, त्यो स्वतन्त्र समारोहको जिन्दगीलाई हेर्नुहोस् त, तिनीहरूले भोगेको, तिनीहरूको मैले तिनीहरूसँग कुरा गरेँ, सानोतिनो कुरा छ यार, तपाईँलाई मेरो जिन्दगी बढी भएर चाहिँ यो कुपिन्नको टाउको कहाँ लगेर फुटालौँ भनेर चाहिँ हिँड्या जिन्दगी हो र?
रौनिया
जिन्दगी बढी भएर यो कहाँ पकाम भनेर हिँड्या हो र? यो घटनाको सत्य तथ्य गहिराइमा पुगेर सबै कुरा अध्ययन गरिसकेपछि मैले होइन मलाई फेरि पनि भने बहिनीको बलात्कार, भाइको हत्या सहन नसकेर हामी सडकमा आएको छ।
चर्चामा आउन खोज्या हो कि खगेन्द्र सुनार भनेर भन्नु फेरि पछि
हामीलाई व्यक्तिगत रूपमा चर्चा परिचर्चा कमाउने विषय तपाईँ मलाई खोज्दै आउनुभयो, मैले तपाईँलाई पनि कुनै दिन फोन गरेर सर मेरो एउटा इन्टरभ्यू लगिदिनुहोस्, हामी पुरानो साथी हो, तर कुनै दिन भनिनँ मैले। मलाई बोल्ने कुराको रहर होइन, चर्चाको विषयको कुरा होइन, एउटा यो मान्छेको जिन्दगीसँग अस्तित्वसँग जोडिएका कुरालाई सामान्य ढङ्गले पनि बुझ्यौँ भने यो हामीमाथिको अन्याय हुन्छ। त्यसैले मिडियाले जुन ढङ्गले यो मुद्दाहरू उठाएको छ, म सबै सबै मिडियालाई धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने यो गृहमन्त्रीलाई चेतावनी हो, मैले भने रमेश लेखकसँग वारपार हुन्छ, गृहमन्त्रीसँग वारपार हुन्छ।
सक्नुहुन्छ भने तपाईँले राज्य सत्ता चलाइरहेको मान्छेसँग तपाईँ लड्न सक्नुहुन्छ?
अब हेर्नुहोस् न, 2-4 दिनभित्र मैले भने त म ज्यान दाउमा राख्न तयार छु, म ज्यान दाउमा राखेर लड्छु यसमा। मैले फेरि पनि भने रमेश लेखकसँग यो गृहमन्त्रीसँग यसले गरेको अपराधको विरुद्धमा म ज्यान दाउमा राखेर लड्छु। ल लड्ने भए लडौँ, हामी त खरानी भएर हिँडेको। मैले गृहमन्त्रीलाई पनि भने हामी त जिन्दगी आगो लगाएर त्यसको खरानीको टिका लगाएर हिँडेको, हामी खरानी हो, दलित तिमीलाई खरानी बनाउनेवाला छ, त्यो कुरा बुझ्ने गृहमन्त्री होइन।
सम्झौता गर्न जाने हो कि तपाईँ पुलिसको पोइन्ट ल्याएर?
मैले यही भने यो मामला बहिनीको बलात्कार केमा गएर सम्झौता हुन्छ, भाइको हत्या के कुरामा सम्झौता हुन्छ? बहिनीको बलात्कारभन्दा पद प्रतिष्ठा ठुलो कुरा हुन्छ, भाइको हत्याभन्दा आमामाथिको बलात्कारभन्दा बाउमाथिको बर्बर अन्यायभन्दा हेर्नुहोस् यो सामान्य कुरामा यति कुरामा यो मुख मुठ्याएर हिँड्ने विषय होइन सर।
अब अलिकति फरक प्रसङ्ग लिन्छु।
भाइको
यो सडकमा आदिवासी दलित जनजातिहरू होइन अथवा पिछडा वर्गहरूको आन्दोलन जति सडकमा तात्दै जान्छ त्यो आन्दोलनसँग जोडिएका पात्र प्रवृत्तिहरूलाई अलिकति विकृत गर्ने हिसाबले हेर्ने एउटा सोच जनताको नेपालमा बनेको छ।